Ladies and gentlemen, please welcome singer Prashant Tamang on Huawei Namaste TV show. Welcome to Huawei Namaste TV show, Prashant Dai, please. How are you, Dai? सन्चै हुनुहुन्छ?
I'm good. I'm good, yeah.
एकदम व्यस्त हुनुहुन्छ होला?
व्यस्त भन्दा पनि या अलिकति।
अलिकति हुनुहुन्छ। अहिले नेपालको यो तपाईँको ट्रिप पनि, तपाईँको जुन अहिले रिसेन्टली रिलिज भएको, फुलपातीको दिन रिलिज भएको मुभी परदेशीको लागि आउनुभयो होइन, कस्तो हुँदैछ, रेस्पोन्स कस्तो आउँदैछ?
या। एकदमै हामीले सोचेको भन्दा, म त मैले मात्रै भन्दिनँ, किनभने हाम्रो एन्टायर टिमले हार्डवर्क गरेको छ होइन।
हजुर,
सो त्यो एक्सपेक्ट गरेको भन्दाखेरि एकदमै राम्रो रेस्पोन्स पाएँ, in spite of all this हुन्छ नि, यो नाका साकाको कुराहरूले गर्दा, त्यो भएर पनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ।
झनै राम्रो रेस्पोन्स आयो, किनभने यो दिनभरिको तनाव स्ट्रेसलाई होइन 2 घन्टाको लागि पनि बिर्सौँ भनेर people go to the cinemas for that नि त होइन।
Exactly.
सो हुन्छ नि, the success that you've achieved अहिलेको स्टेजमा जुन हुनुहुन्छ तपाईँ बच्चैदेखि did you ever think that you will reach to this stage? What did you think while growing up?
त्यो त no one does that, I guess. सानोदेखि म यस्तो हुन्छु, यस्तो गर्छु होला, यस्तो पाउँछु होला भने त I don't think सोच्छ होला बच्चा हुँदाखेरि, किनभने yeah, I used to sing, मलाई गीत गाउनु मन पर्थ्यो होइन। And in fact I used to dance पहिला, गाउनुभन्दा पनि पहिला म डान्स स्कुलमा चाहिँ डान्सहरू गर्थेँ, अनि and then I started singing.
डान्समा चाहिँ बेसी इन्ट्रेस्ट थियो।
त्यही भएर स्कुलमा कम्पिटिसन, इन्टर क्लास कम्पिटिसनहरू हुन्थ्यो, अन्त त्यही गाउँदै एउटा हबी जस्तो मेरो मैले बनाएँ सिङ्गिङलाई, अनि then after सबै कुरो मिल्दै गयो।
बच्चामा हुर्किँदाखेरि एम्बिसन चाहिँ के थियो प्रशान्त तामाङको?
मेरो फ्रेङ्कली भन्नुपर्दाखेरि त्यस्तो खासै चाहिँ एउटा एम्बिसन त्यस्तो केही चाहिँ एम चाहिँ थिएन मेरो, किनभने अब बच्चा भन्दाले पनि अब त्यस्तो बुद्धि पनि थिएन होइन। तर आफ्टर लाइक स्कुल पढ्दै, स्कुल पढेपछि चाहिँ then अलिकति मेच्योर्ड हुँदै जान्छ नि त।
हजुर।
त्यहाँदेखि चाहिँ जस्ट म कलेजहरू पढ्छु राम्ररी, मेरो पढाइलाई चाहिँ म कन्टिन्यू गर्छु भने चाहिँ मेरो चाहिँ त्यो इच्छा चाहिँ थियो।
Prashant Tamang as a name, a lot of people in Nepal and abroad, Nepali especially, they love you. होइन, they have so much respect for you and they relate to you. The best thing, normally यस्तो हुन्छ नि, सेलिब्रिटिजहरूसँग रिलेट गर्न सक्दैन, ल कहाँ हो कहाँ हो हुन्छ नि, हामी we can never imagine ourselves there. तर तपाईँको स्टोरी डिफ्रेन्ट छ होइन। You grew up with no ambition, now I come to know with no ambition, and suddenly your life changes. Do you think that is why people relate to you? कि एउटा नर्मल व्यक्तिले पनि एउटा स्टेटमा गएपछि लाइफमा धेरै कुरा अचिभ गर्न सक्छ भनेर, do you think that's why people relate to you?
या, किनभने मान्छेले जति नै मान्छेले काम गरे पनि एउटा भनौँ न आफूले जस्तै मैले टिभीमा आएपछि people came to know about me हुन्छ नि, मैले मेरो स्ट्रगल डेजहरूदेखि लिएर एन्ड then I achieve त्यो टाइटल। सो त्यहाँसम्म मेरो स्टोरीहरू सबै मान्छेले चाहिँ जस जान्न पायो, बुझ्न पायो र they knew हुन्छ नि, they came to know that त्यस्तो स्ट्रगल भएर आए पनि यस्तो हुँदो रहेछ भन्ने सबैलाई एउटा जानकारी पनि भयो। एन्ड या त्यही भएर पनि होला मान्छेले जस माया गर्नुहुन्छ।
2007, let's talk about the platform that made you the Prashant Tamang as a brand internationally नै होइन। 2007 मा इन्डियन आइडल जित्नुभयो तपाईँले, one of the perhaps the only participant जो चाहिँ नि कहिले पनि बटम थ्रीमा आउनु नै भएन। इनफ्याक्ट फिनालेमा पनि you won your contender with 70 million votes. Do you think कहिलेकाहीँ सोच्नुहुन्छ कि is it just the votes that made you the winner?
होइन, त्यो हो पनि, टु बी फ्रेङ्क होइन। तर त्योभन्दा पनि फर्स्टमा मैले जब अडिसनहरू दिन जाँदाखेरि त I had to do my own नि, मैले त्यहाँ स्ट्रगल गर्नु पऱ्यो।
हजुर।
बिहान उठेर 5 बजी म त्यहाँ लाइनमा, I still remember, बिहान 5 बजी उठेर त्यहाँ लाइनमा म उभिएको, अनि दिउँसो 12 बजी मेरो पालो आएको। त्यो पनि अब त्यसमा मैले केही बाहिर त्यो लाइनबाट बाहिर निस्किनै नसक्ने त्यस्तो अवस्थामा। अनि
अडिसन्स पनि फेरि तपाईँले आफ्नो मित्रहरूले प्रेसर दिएर तपाईँ पुग्नु भएको होइन?
या, अनि त्यस्तो भयो। अनि त्यतिखेर I was really nervous हुन्छ नि, अब जजेसहरूलाई फेस गर्नुपर्छ, जजेसलाई फेस गर्दा त एकदमै नर्भस थिएँ म।
अनि किनभने first time I was facing the हुन्छ नि वेल नोन सबै जजेसहरू, सो एकदमै मलाई टेन्सन भइरहेको थियो and I was very nervous. अनि त्यसपछि I got selected somehow. अनि पछि आएर then I
Somehow नभनौँ, it's your talent, your voice that got you selected.
So and then गर्दै जाँदा त्यो स्टेजेसहरू पास गर्दै गयो एन्ड then त्यसपछि त भोटिङको कुरा, and I have to say that I have to agree, मभन्दा राम्रो सिङ्गर्सहरू त त्यहाँ थियो होइन।
I wanted to ask you that. Competition हुँदाखेरि त कम्पिटिसन मोड अन भनेपछि यो कन्सटेन्टली चेकिङ कसले राम्रो गर्दैछ, कसको सिङ्गिङ कस्तो छ and how should I improve भनेर हुन्छ। So who was a better singer जस्तो लाग्छ तपाईँलाई एन्टायर कम्पिटिसनमा?
हामी टप 10मा हुँदाखेरि त टप 10कै कुरा गरौँ, टप 10मा सबै राम्रो, प्रायः सबै राम्रो नै थियो। म पनि आफूलाई नराम्रो त भन्दिनँ, म पनि राम्रो नै थिएँ होइन, तर मभन्दा पनि धेरै राम्रो थियो। सो यसमा अब सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा माया थियो, सपोर्ट थियो। They prayed for me, they voted for me, so I am very thankful to them and yeah, त्यही।
Well, a journey that started in 2007 and it's still continuing with the same speed. हुन्छ नि, there's no stopping, होइन त?
Yeah.
Sensational हो नि यो, हुन त है, सेन्सेसनल हो। तर what it also gives you is एउटा आइडेन्टिटी जुन छ नि, प्रशान्त तामाङ भन्ने बित्तिकै इन्डियन आइडल विनर। सो त्यस पश्चात लाइफमा तपाईँले you got into acting recently, तर एक्टर भन्दा पनि ए इन्डियन आइडल प्रशान्त तामाङ भनेर एड्रेस गरिन्छ। यो ट्याग कहिलेकाहीँ अलि बेसी नै युज भएको आफूमा जस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ? Because you may perhaps you try to change your identity sometimes, and it's always there with you.
म still अब it's been like 7-8 years होइन, अहिले पनि त्यही हुन्छ and sometimes I feel good होइन, समटाइम्स I feel like हुन्छ नि, भयो please just call me Prashant भन्ने पनि मलाई लाग्छ होइन। तर I don't think it's bad or something. सबैले अब मलाई त्यही भएर चिन्नु भएको, सो उहाँले कन्टिन्यू मलाई त्यसरी नै एड्रेस गर्नुहुन्छ भने I don't have problem.
You enjoy it. Wow, we love that spirit when someone says you enjoy the glamour and the fame that you have. होइन त? So, हजुरको जुन achievement छ, it was a breaking news in Nepal as well. In fact, मलाई पनि आफै याद छ, I followed the series itself, होइन, from day one auditions देखि नै followed it. नेपालमा पनि भोटिङ्सको लागि न्युज पेपर्सहरूदेखि लिएर everywhere, everyone was hooting for you, voting for you as well, right? अनि after you won it, अर्को एउटा सेन्सेसनल कुरा के भयो भन्दाखेरि, हामी नेपालमा के भन्छौँ भन्दाखेरि, ल Buddha was born in Nepal भन्छौँ, प्रशान्त तामाङ पनि नेपालको हो भनेर यस्तो कुरा पनि आउन थाल्यो। And I'm sure you get this a lot इन्टरभ्युजमा पनि, भारतलाई बेसी माया गर्नुहुन्छ कि नेपाललाई बेसी माया गर्नुहुन्छ भनेर। सो यस्तो क्वेसन्स आउँदाखेरि कहिलेकाहीँ do you feel like an object sometimes?
Yeah, I do. Recently पनि त्यस्तो क्वेसन्सहरू आएको थियो होइन, बट मलाई कस्तो हुन्छ भने everybody knows that I was born in India होइन, but I am Nepali.
हजुर।
So त्यसमा मलाई अब सबैले नेपाली नै भनेर नै चिन्छ। इनफ्याक्ट म when I was in police, त्यहाँ मलाई साथीहरूले के भन्थ्यो भने, साथी भन्दा पनि नन नेपाली साथीहरूले, बेङ्गलीहरू थियो, उनीहरूले के भन्थ्यो अनि तँ त यहाँ इन्डियामा पुलिसमा छस्, नेपालको पनि रिक्रुट हुन्छ यहाँ इन्डियामा भनेर भन्यो कि। अनि मैले म नेपाली हो होइन, म नेपाली हो, तर I'm not from Nepal, I am from Darjeeling, which is inside India हुन्छ नि, त्यो भनेर मैले उनीहरूलाई सम्झाउनु पर्छ।
राइट।
सो तिनीहरूले त्यस्तो सोध्थ्यो, इभन अहिले पनि सोधिरहेको हुन्छ, तर मलाई त्यस्तो खासै त्यस्तो रिस त मलाई त्यो उठ्ने कुरा नै आउँदैन, किनभने म जहाँ बस्छु त्यहाँ I'm sure Darjeeling सबैलाई थाहा छ होइन, त्यहाँनिर सबै नेपाली, हामी वेशभूषादेखि लिएर खानापिनादेखि लिएर सबै हाम्रो नेपाली नै छ।
रिस उठ्छ कि उठ्दैन तपाईँलाई?
सो मलाई त्यस्तो केही फिलै म नराम्रो केही लाग्दैन।
एउटा सेन्स अफ प्रेसर पनि फिल हुँदैन तपाईँलाई कहिले पनि? किनभने तपाईँलाई चिनाएको त तपाईँको म्युजिकले हो, तपाईँको भोइसले हो, and the passion that you have for music is so deep, होइन? So when people tell you all these things, you don't feel anything, you just carry on.
होइन, सबैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यूहरू हुन्छ, सोच्ने आफ्नो आफ्नो हुन्छ होइन। सो उहाँहरूको सोचाइ जहाँसम्म पुग्छ उहाँले त्यही सोच्नुहुन्छ नि त। अनि त्यसलाई अब मैले आर्ग्यु गरेर या मैले उहाँसँग डिस्कस गरेर मलाई त्यो कसैको केही फाइदा हुने कुरा हुँदैन होइन। मलाई थाहा छ म कहाँबाट हो, के हो र मेरो लाइन के हो भनेर होइन। अनि उहाँहरूले अर्कै कुरा सोच्नुहुन्छ भने त्यो That's their problem होइन। त्यसलाई मैले त्यस्तो म नराम्रो लिँदिनँ क्या, म like to move on.
What we know of Prashant Tamang as a person, general रूपमा यस्तो तपाईँलाई हेर्दाखेरि पनि, तपाईँलाई भेटै नहुँदाखेरि पनि यस्तो हेर्दाखेरि यो व्यक्ति चाहिँ एकदमै हम्बल हुनुहुन्छ होइन, एकदमै काम हुनुहुन्छ, रिस्पेक्ट्स एभ्री वान, त्यो एउटा इमेज आउँछ होइन। Describe Prashant Tamang as a person to our viewers.
Prashant आफूलाई त कसरी डिस्क्राइब गर्ने, म एउटा I don't want people to call me as celebrity होइन। मेरो त्यो म एकदमै त्यो मनदेखि भनेको कुरो हो।
But you are a celebrity. You give us a lot of reasons to celebrate.
Yeah, but होइन, मलाई त्यो हुन्छ नि त्यो सेलिब्रिटी त्यो चाहिँ मलाई चाहिँ नभन्ने हुन्छ। I want to be like normal people हुन्छ नि हामी। In fact I miss my days back. म साथीहरूसँग रमाइलो गर्थेँ होइन, अनि which I do अहिले पनि म गर्छु, तर not in that way हुन्छ नि, एकदमै खोलेर। So I want to be, I am very simple guy. अनि मलाई म मेरो सबभन्दा नेगेटिभ पोइन्ट चाहिँ के भने I can't say no to anyone. So sometimes I have to, I have to, but त्यो तर मैले गर्नै सक्दिनँ।
Weakness हो तपाईँको।
So that's me.
यस्तो कुनै सिचुएसन एक्सपिरियन्स याद छ जहाँ you could not say no, तर हुन्छ नि ल बेकारमा गरेको जस्तो भनेर, एनिथिङ
त्यस्तो त धेरै नै धेरै नै छ, एकदमै धेरै नै छ।
नेपालमा केही, if you could just point out one?
होइन, नेपालमा पोइन्ट आउट गर्ने भने त अब अनि कोही कोही बेला हुन्छ नि, अब त्यो आफ्नो टाइम स्केल नमिलेर आएको हुन्छ होइन। अनि म सबैसँग लाइक क्लोजमा रहन चाहन्छु। सो सबैले अब मलाई त्यसरी नै नजिकै मान्छे जस्तो भएर सम्झिनुहुन्छ होइन। बट समटाइम्स हुन्छ नि, मैले एउटा टाइम अर्कोलाई दिएको छु भने अनि उहाँले चाहिँ मेरो टाइम उहाँले मागिरहनु भएको हुन्छ होइन। अनि मैले अलरेडी यता टाइम मैले दिइसकेको हुन्छु, अनि यता पनि मैले नो भन्नु सक्दिनँ क्या। अनि त्यसमा हुन्छ नि एकदमै त्यो भागदौड हुन्छ, रस हुन्छ, अनि दुःख पाउने फेरि आफूले लास्टमा।
यस भनिदिनुहुन्छ अनि रस हुन्छ दुवैतर्फ। प्रशान्त तामाङको नर्मल डे कसरी सुरु हुन्छ, कसरी एन्ड हुन्छ?
बिहान त म I wake up at 7 त्यस्तै हुन्छ, 7, 7:30 हुन्छ। अनि त्यही हो, मलाई पहिला चिया खान्छु, ब्ल्याक टी मलाई मनपर्छ, अनि ब्ल्याक टी खान्छु, अनि टिभी हेर्छु, त्यहाँदेखि त्यही। अनि मेरो त्यो नेपालमा त मैले अलि त्यस्तो त भएको छैन, but when I'm in India मेरो त्यो एउटा तानपुरा छ, इलेक्ट्रोनिक तानपुरा, अनि त्यो गर्छु। एन्ड त्यही काम गर्दा गर्दै आफूले रियाज गर्ने हो, एन्ड then त्यो दिन त्यतिकै बित्छ, फेरि अब कामहरू हुन्छ यताउता।
Wow. We're in conversation with Prashant Tamang, and we're very happy to have him in the studios of Huawei Namaste TV show. We are getting to know him closer, better, and on a very interesting way, right?
हजुर।
Ahilekolai it's time for a musical break here at Huawei Namaste TV show from our Ruslan FM 95.2 playlist. Welcome back. This is Huawei Namaste TV show, a very special episode किनभने एकदम special guest हुनुहुन्छ आज हामीसँग स्टुडियोमा। Prashant Tamang himself is here. अहिलेसम्म टेलिभिजनमा मात्र देखाएको थियौँ उहाँलाई, उहाँको गीत मात्र सुन्ने मौका पाएको थियो। आज we're sitting together, sipping our black tea and striking an amazing conversation. Prashant, tell me one thing. After you won Indian Idol, all of a sudden you became a celebrity and everybody's talking about you, everybody wants to take a picture with you, होइन? र अहिले पनि सायद जहाँ गए पनि पहिलो कुरा त एउटा सेल्फी खिचिहालौँ भनेर भन्छन् होला सबैले, दोस्रो कुरा भनेको एउटा गीत जाओस् न त तपाईँको दाइ भनेर भन्नेहरू कति छन्?
त्यो फोटो त सबैले खिच्नु रहर गर्छ होइन। अनि म पनि नाइ अघि भने जस्तै नाइ भन्नु सक्दिनँ र मलाई पनि म पनि खिच्नु रेडी भइ नै हाल्छु। बट then गीत चाहिँ त्यति चाहिँ मलाई लाइक हुन्छ नि बाटोतिर अब कोहीलाई भेट्छु त्यति बेला चाहिँ गर्दैन, बट then त्यसै भेटघाट हुँदा बसिरहेको बेलामा चाहिँ they do.
जस्तै पर्सनल लाइफमा पनि when you're out with your family, perhaps with your wife, होइन, आएर हुन्छ नि ओहो प्रशान्तजी भनेर कुरा गर्न आउनेहरू धेरै हुन्छन् होला है?
हुन्छ, हुन्छ, हुन्छ। अनि अर्को फनी कुरा चाहिँ के भने मेरो कोही बेला म वाइफसँग हुन्छु होइन, हामी सपिङ गर्न जाँदाखेरि मेरो वाइफलाई दिन्छ है क्यामेरा अनि हाम्रो खिचिदिनु न। सो त्यो अलिकति अक्वर्ड हुन्छ, तर बट then C understands, अनि जस्तो रमाइलो लाग्छ।
कतिको फ्लेक्सिबल हुनुहुन्छ तपाईँको better half when it comes to your routines? तपाईँ सायद महिनौको लागि बाहिर कन्सर्ट्सहरू जानुपर्ने हुन्छ होला होइन, यो बिजी अल the time, फ्यामिलीको लागि टाइम दिँदैन भनेर गुनासो चाहिँ कति आउँछ?
अहिले चाहिँ त्यस्तो भएको छैन, किनभने सी फ्लाइज फर जेट होइन, so she is also busy, busy नै भइरहेको हुन्छ धेरै जस्तो।
हजुर।
अनि म पनि यस्तो बाहिर निस्किँदाखेरि, टुरहरू निस्किँदाखेरि 1 मन्थ 2 मन्थ्सको त्यो यस्तो हुन्छ। सो त्यसमा हामीलाई त्यस्तो केही हाम्रो बिचमा चाहिँ एकदमै राम्रो अन्डरस्ट्यान्डिङ भएको हुनाले चाहिँ आजसम्म चाहिँ टचवुड त्यस्तो केही छैन, त्यस्तो केही भएको छैन र I hope फ्युचरमा पनि त्यस्तो केही नहोला।
Wood, yes, it's right here. कहिलेकाहीँ तपाईँ यस्तो बसेर सोच्नुहुन्छ, okay, we have a caller on the line, that's the Huawei ringtone. Basant Dhakalji हुनुहुन्छ तुलसीपुरबाट र हामीलाई जानकारी आएअनुसार चाहिँ प्रशान्तजी होइन माथि एकदम फोन बजा बजै छ, बजा बजै छ, राइट? सो बसन्तजी
हजुर नमस्कार दिदी। हजुर नमस्कार प्रशान्त दाई।
नमस्ते, आवाज अलिक ठुलो स्वरमा बोलौँ है।
हजुर नमस्कार दिदी, प्रशान्त दाईलाई नमस्कार।
नमस्कार।
अनि बसन्तजी ल बताउनुहोस्, हुन्छ नि टेलिभिजन त पक्कै पनि हेर्दै हुनुहुन्छ होइन, जिज्ञासाहरू टन्नै छ होला, तर टन्नै सबै पोख्न त मिल्दैन, एउटा जिज्ञासा वा प्रश्न के छ तपाईँको?
हजुर मैले हरेक हप्ता हेर्छु हजुर। हजुर प्रशान्त दाईलाई मेरो प्रथम शुभकामना दसैँ तिहार अहिले आइरहेको छ अनि नमस्कार पनि भन्न चाहन्छु।
हजुरलाई नमस्कार।
अनि तपाईँको अब यस गायक क्षेत्रमा गइराख्नु भएको छ अहिले, कुनै नयाँ गीत हजुर निकाल्ने, हजुर फिल्मतिर नयाँ जाने फिल्म निकाल्ने केही गरिराख्नु भएको छ सोच प्रशान्तजीले?
मेरो नयाँ फिल्म भनेको त अब यही परदेशी नै अहिले चलिरहेछ होइन। I'm sure तपाईँले हेर्नुभयो होला, अनि हेर्नु भएको छैन भने एकचोटि हेर्नुभयो भने रमाइलो।
हजुर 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 हेरिसकेँ। हजुर मैले हेरिसकेँ, धेरै नै राम्रो छ। हजुर हजुर
हस्, thank you, thank you so much. अनि गीत सङ्गीतको कुरा हो भने चाहिँ म यही 72 year, I mean यो इयरको त 72 हो नि, 72मै मैले यही भित्र नै मैले एल्बम निकाल्ने भन्ने तयारीमा छु।
72 हजुर, 72।
हजुर।
सो तपाईँहरूले यही 72 भित्र नै सुन्न सक्नुहुनेछ।
Thank you so much for calling us. So यो नयाँ एल्बम जुन छ तपाईँको, it's for the Nepali market?
या।
अनि अब मलाई यो बताउनुहोस्, from music to movies, let's talk about that. As a singer we loved you, but as a movie star, as an actor पनि you received equal amount of love, उति नै माया गरिदिनु भयो दर्शकहरूले होइन? How did this drastic change come in the career?
Movie चाहिँ मैले मेरो फर्स्ट मुभी गोर्खा पल्टन होइन, And when my producer हाम्रो राजेश बन्सलजी हुनुहुन्छ अनि डाइरेक्टर श्री नारायण रामे सर हुनुहुन्छ, उहाँले फर्स्ट मलाई त्यो अप्रोच गर्नु हुँदाखेरि I was not very sure.
Gorkha Paltan.
मैले उहाँलाई भनेको पनि थिएँ, I told them I can't do that. अनि उहाँहरूले तर कन्भिन्स मलाई कसरी गराउनु भने it's a simple story, अनि त्यस्तो केही खासै त्यस्तो केही गर्नु पर्दैन, एउटा गाउँको केटोको कथा हो, अनि तपाईँलाई सुट पनि गर्छ। अनि सुटिङ भन्नाले त हामी भोलिदेखि नै स्टार्ट गर्ने होइन, will do a workshop सबै भन्नुभयो। एन्ड then सबै हाम्रो क्यामेरा म्यान दाईहरू हुनुहुन्थ्यो, उहाँले सबैले मलाई अलिकति आइडिया दिनुभएर चाहिँ मैले त्यो मुभी गरेँ होइन। एन्ड then त्यसको पछिल्लो मुभिजहरू सबै फेरि अघिको सेम कुरा, त्यो I can't say no भन्ने नै रिपिट हुन्छ होइन, सबै रिलेसनमै सबै मुभिजहरू मैले गरेँ होइन। एन्ड then finally यो परदेशी चाहिँ I love the story, अनि मलाई एकदमै फेरि हाम्रो नारायण सरलाई म एकदमै मान्छु, अनि त्यही भएर मैले यो मुभी चाहिँ गरेको। तर म अहिले पनि म भन्छु, I'm not totally into movies. मैले एकदमै मेरो फर्स्ट प्रायोरिटी चाहिँ म आफ्नो सिङ्गिङलाई नै दिन्छु।
तर यसो दर्शकले हेर्दाखेरि त मुभिजमा धेरै छाउँदै हुनुहुन्छ तपाईँ होइन? How much do you enjoy acting? कस्तो लाग्छ एक्टिङ भन्ने कुरा?
अहिले चाहिँ मैले बुझ्दाखेरि चाहिँ जुन चाहिँ काममा if you are interested and if you work hard हुन्छ नि, त्यसलाई आफूले त्यो इन्जोय आफूले गर्दछ त्यो काममा, त्यो कामलाई। अनि सेम गोज फर मी, मैले एकदमै त्यो कुरोलाई मैले सिक्ने मौका पनि मैले पाइरहेको हुन्छु। एन्ड कतिवटा नजानेको कुरोहरू I can learn, कतिवटा एक्सपिरियन्सहरू गेन गरिरहेको हुन्छु। So I love doing that, so and so I enjoy.
नयाँ कुरा सिक्न सधैँ इच्छुक हुनुहुन्छ तपाईँ?
Yeah.
One thing that you wish to do in life? Singing भइहाल्यो, एक्टिङ भइहाल्यो, डान्सिङ पनि अब एज एन एक्टर चाहिँ एउटा प्याकेजमै आउँछ। वान थिङ जुन अझै पनि गर्न बाँकी छ प्रसाद तामाङले।
बाँकी म I'm not sure म गर्छु गर्दिनँ होइन, बट then म to frank, I am really impressed with हाम्रो अहिले यहाँ नेपालमा हुन्छ नि थिएटर आर्टिस्टहरू सबैलाई म I'm really impressed with them. जस्तै हाम्रो सौगात दाई हुनुहुन्छ, हाम्रो निश्चलजी हुनुहुन्छ, अनि दाई, yeah, and my favourite is Dayahang दाई होइन।
हजुर, दयाहाङ हुनुहुन्छ। All these actors came from the theatre. हजुर,
सो मेरो इच्छा चाहिँ उहाँहरूसँग एकचोटि काम गर्ने एउटा इच्छा छ। एन्ड
प्लेमा,
प्लेमा पनि, या प्लेमा पनि मलाई एकदमै इच्छा छ। मैले इनफ्याक्ट मैले यो मुभिजहरू जब मैले गर्नु थालेँ एन्ड मैले अनि उता इन्डिया गएर सबै त्यो रिसर्च गर्दै गएँ क्या मैले। अनि एक्टिङ हेर्दाखेरि यो मान्छे कहाँ कुन यो मान्छेको ब्याकग्राउन्ड के हो भन्दाखेरि जतिजना राम्रो राम्रो आर्टिस्टहरू हुन्छ, सबै थिएटर आर्टिस्टहरू, not only in Nepal, India पनि सबै प्रायः राम्रो राम्रो आर्टिस्ट सबै थिएटरबाट आएको हुँदछ। या सो मलाई त्यो म त्यही हुन्छ नि, एउटा थिएटर मैले गरेको भए राम्रो हुन्छ होला जस्तो मलाई लाग्यो।
थिएटरबाटै हुन्छ। ट्रु।
सो त्यही छ एउटा मेरो इच्छा।
सो यो फ्रम दार्जिलिङ होइन प्रशान्त दाई? दार्जिलिङ र यस्तो हेर्दाखेरि दार्जिलिङ, सिक्किम, कालिम्पोङको जुन हाम्रो अडियन्स छ, लार्ज अडियन्स, म्युजिकली एकदमै प्यासनेट हुनुहुन्छ मोस्ट अफ देम। तपाईँ म अब when I even travel to Darjeeling myself नै होइन, everyone is there with a guitar, गीत गाइरहेछ, रमाइलो गरिरहेछ। Everyone's favorite pastime is music there. केही स्पेसल रिजन छ for that? Because you don't see that here in Kathmandu and it's very sad.
No, I really don't know, but म पनि सानोमा हुँदाखेरि सानैदेखि मैले गिटार बजाउँथेँ। I don't know how है। अनि
Do you feel like that कि मलाई मात्र त्यस्तो लागेको हुन्छ नि, दार्जिलिङ सिक्किम भन्ने बित्तिकै everyone's there with the guitar, गीत गाइरहेछ, यति धेरै मिठो मिठो फोक सङ्ग्सहरू निकाल्नुहुन्छ उहाँहरूले and it's very popular here in Kathmandu as well.
होइन, हामीलाई त when I used to the हामीलाई त हामी युज टु भइसकेको हुन्थ्यो होइन। सबैले अब गिटार बोकेर हिँडिरहेको हुन्छ, गाइरहेको हुन्छ एन्ड त्यो रुफटपमा बसेर आफ्नो एक्लै गाइरहेको हुन्छ। सो हामीलाई त युज टु भइसक्यो त अभियसली तपाईँहरूलाई एकदम एउटा नौलो लाग्छ होइन। सो त्यस्तै नै त्यहाँ इन्भाइरोमेन्ट नै त्यस्तै म्युजिकल इन्भाइरोमेन्ट हुन्छ। सो इभन हामी अब यो तिहारको बेलामा पनि हामी त्यहाँ बिफोर लाइक तिहारको 2 विक्स अगाडि नै हामी प्र्याक्टिसहरू गर्थ्यौँ तिहारको सङ्ग्सहरू। अनि used to sing Nepali songs in Tihar, देउसीको गीत, अनि सब त्यस्तै हाम्रो इन्भाइरोमेन्ट त्यस्तै भइरहेको थियो।
सो यी ठाउँहरूबाट निस्किने गीतहरू एकदमै नेपालमा पपुलर चाहिँ हुन्छ होइन। फर इक्जाम्पल अहिले recent everyone's favorite is Bipul Chhetri होइन, everyone's favorite including my favorite as well होइन।
Bipul Chhetri.
र के हो हुन्छ नि, म I want to understand in terms of the market there, इन्डियामा हाम्रो यो दार्जिलिङ सिक्किमतिरको गीतहरूलाई मार्केटले बेसी स्पेस नदिने हो कि, what is it, is it true?
होइन, इन्डियामा अब किनभने नेपाली बोल्ने भनेको हाम्रो त्यही दार्जिलिङ, सिक्किम, कालिम्पोङ त्यति मात्रै भयो होइन। एन्ड त्यसै पनि इन्डियामा एल्बम्सहरू त त्यसै पनि चल्दै चल्दैन, चल्ने भनेको सबै त्यो नेपालमा चाहिँ चल्छ।
हजुर, नेपालमा चाहिँ चल्छ।
अनि फिल्मको मुभिजहरूको गीतहरू मात्रै चल्ने हो, त्यो पनि हिन्दी गीतहरू चल्ने हो। सो जति त्यहाँनिर हामीले क्रिएट गर्छौँ, हाम्रो क्रिएसन जति हुन्छ त्यो हामीभित्र दार्जिलिङ सिक्किम त्यति एरियाभित्र नै सीमित हुन्छ। एन्ड then त्यो एरियाभित्र भयो, एन्ड then त्यो बाहिर भनेको जस्तै नागाल्यान्ड भयो, आसाम भयो, शिलङ भयो, अनि जहाँ जहाँ नेपालीहरू बस्छ नि त्यहाँ चाहिँ एकदमै सबैले सुनिरहनु भएको हुन्छ।
हजुर हजुर। Well, we're still in conversation with Prashant Tamang, होइन, उहाँको एक्सपिरियन्सेसहरू सुनाउँदै हुनुहुन्छ and we're on a very interesting musical journey with him. But we also have our Ruslan FM 95.2 playlist for you. This is Night Band with Tuhinako Chhai Bhara. Enjoy the song. When we come back, we have more for you. Stay tuned. Back, this is Huawei Namaste TV show, and that was an amazing song, Tuhinako Chhai Bhara by the Night Band. Prashant, tell me honestly, how much do you listen to all these bands from Nepal?
म सुनिरहेको हुन्छु, सुन्छु जब मैले अब हुन्छ सुन्छु भन्दा पनि हेर्छु हुन्छ नि टिभीमा when I'm in Nepal.
हजुर,
सो मलाई त एकदमै मनपर्छ। एन्ड सबभन्दा मेरो फेभरेट ब्यान्ड भनेको 74 AD थियो। एन्ड या अनफोर्चुनेटली अब अहिले यताउता भइरहनु भएको छ दाइहरू पनि, बट I still love that.
978, हजुर हजुर। अहिले नयाँ Vocalist आउनुभएको छ रोहित जन छेत्री। Do you like the new lineup?
हजुर,
अहिलेको नयाँ लाइनअप?
या मनपर्छ एकदम। I
So let's talk about the market, music industry कै मार्केटको कुरा गरौँ, होइन? नेपालमा we have a lot of singers who believe कि नेपालमा म्युजिक मार्केट छैन भनेर बिलिभ राख्नुहुन्छ। You're one such person who's seen the Nepali market र who's seen the Indian market as well. यो दुईटा मार्केटमा डिफरेन्स चाहिँ के छ when it comes to music and albums?
त्यस्तो डिफ्रेन्स त मैले केही पनि देख्दिनँ, किनभने ठाउँ जस्तै इन्डिया अलिकति it's a bigger market हुन्छ नि, त्यहाँ इन्डस्ट्री अलिकति ठुलो छ, अनि ठुलो छ र त्यही हिसाबले नै हो।
हजुर, देशै ठुलो छ, आबादी नै ठुलो छ उहाँहरूको।
अनि यहाँ देश इन्डस्ट्री सानो छ, देश सानो छ र त्यही हिसाबले सबै मेन्टेन भइरहेको हुन्छ। सो मैले त यहाँ अहिलेसम्म त्यस्तो केही कमी कमजोरी या अभाव मैले त्यस्तो केही पनि देखेको छुइनँ।
तर नेपालमा यदि एउटा सिङ्गरले एल्बम निकालेर करियर इस्टाब्लिस गर्न चाहन्छ भने सकिन्छ?
सकिन्छ त्यो। तर अब यस्तो हुन्छ, अब आफूले त्यसमा आफूले कतिको मिहिनेत गरेको हुन्छ अनि आफूले कति आफ्नो सबभन्दा पहिला कुरो चाहिँ एउटा के याद आफूले गर्नुपर्छ भने चाहिँ एउटा राम्रो म्युजिसियन, राम्रो सिङ्गर हुनु अगाडि राम्रो मान्छे हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ लाइफमा।
हजुर।
सो त्यो भयो भने चाहिँ सबै कुरोहरू आफूले बुझेको हुन्छ, जानेको हुन्छ, होइन? अनि कतिवटा ठाउँमा आफूले आफूलाई त्यो हुन्छ नि रिजेक्सन होला के होला, त्यसमा आफूले दुखमन गरेर या आफूले त्यो पेसेन्स पनि आफ्नोमा हुनुपर्ने हुन्छ। सबै कुरोहरू भयो भने मात्रै आफूले एउटा काममा आफूले फोकस गर्नु सक्छ।
सो एउटा राम्रो सिङ्गर बन्नलाई पाँचवटा गुण यदि प्रशान्त तामाङले यसो बुलेटमा दिइदिनु पर्ने हो भने चाहिँ नि 5 qualities to make a good singer, a good singer and a sustainable singer पनि, through your experience of course.
फर्स्टमा त अब एकदमै आफ्नो स्वर राम्रो हुनु पऱ्यो, होइन? स्वर राम्रो हुनु पऱ्यो एन्ड when you sing त्यो आफू फिल गरेर त्यो गाउनु एउटा सक्नु पऱ्यो, त्यो भइहाल्यो। अनि आफूले चुज गर्दाखेरि आफ्नो म्युजिक छ भने त त्यो अर्कै कुरा भएन, अरूको कसैको म्युजिक छ भने त्यसलाई मजाले चुज गरेर आफूले गऱ्यो भने त्यो एउटा पोइन्ट हुन्छ, होइन? अनि गीतको लिरिक्सहरूले पनि साथ दिन्छ कति, अनि त्योहरू पनि गरेर अनि last but not the least राम्रो मान्छे हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
त्यो त झन् फर्स्ट पोइन्टमै आउनुपर्ने होइन, after singing, right? So tell me, एउटा फाइनल क्वेसन सोध्न चाहन्छु म यो मार्केटकै बारे, म्युजिक इन्डस्ट्रीकै बारे, होइन? नेपाली म्युजिक इन्डस्ट्री र इन्डियन म्युजिक इन्डस्ट्रीले एकअर्कासँग सिक्नुपर्ने कुरा चाहिँ के छ?
म्युजिकमा त not only Indian market, Nepali मार्केटले मात्रै होइन, बाहिरतिरबाट पनि बाहिर जस्तै अब apart from India and Nepal बाहिरको जति कन्ट्रिजहरू छ नि उहाँको त्यो म्युजिकल जतिकै उनीहरूको नलेज हुन्छ त्यो आफ्नो ठाउँमा छ, होइन?
हजुर
तर धेरै कुराहरू हाम्रोबाट पनि नेपाली म्युजिकबाट उहाँहरूले सिक्नुहुन्छ। हामीले धेरै इन्सपायर्ड हामी इन्डियन म्युजिकबाट पनि हुन्छौँ, हामी बाहिरको म्युजिकहरूबाट पनि हुन्छौँ। सो सबै त्यो सर्कल भइरहेको हुन्छ क्या, हामीलाई थाहा हुँदैन त्यो कुरोहरू, होइन? तर जसलाई त्यो खोजिरहेको हुन्छ त्यो हुन्छ नेपाली म्युजिकको कस्तो हुन्छ उयोहरू, जस्तै हाम्रो मेन भनेको हाम्रो फ्लुटको एकदमै मादल फ्लुटको हाम्रो सबैले अब त्यो मन पराउने इन्स्ट्रुमेन्ट मानिन्छ, होइन?
हजुर
र त्यसकै कतिवटा उहाँहरूले लिइरहनु भएको हुन्छ।
हजुर,
सो त्यो कुराहरू चाहिँ एकदमै हामीले चाहिँ त्यो कुरोहरू एकदमै पोजिटिभ हामीले लिनुपर्छ, होइन? अनि प्राउड फिल पनि गर्नुपर्छ हाम्रो म्युजिकलाई चाहिँ धेरै ठाउँहरूले चाहिँ उनीहरूले लिनु मन पराएको या एक्ज्याक्टली त्यस्तो भइरहेछ भन्ने कुरो चाहिँ हुन्छ।
मन पराइरहेछ र इन्सपायर हुँदैछ उहाँहरूले, होइन? Well, we're still in conversation with Prashant Tamang here in the studios of Huawei Namaste TV show. Time for another short commercial break. Don't go anywhere. We'll be right back. Stay tuned to NTV Plus. Welcome back to Huawei Namaste TV show. In the studio today, we have Prashant Tamang, who's making us smile because of his presence, matre. The person he is is so amazing, very calm, composed. But the aura and energy that he exhibits is so amazing. Positivity throughout, you know. So Prashant, tell me one thing. अघि हजुरले भन्नुभयो जीवनमा जे काम गरे पनि राम्रो मान्छे हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्नुभयो, होइन? तर I'm sure there are times in your life जहाँ you think, oh, that you're very sad, you're surrounded with negativity, कहिलेकाहीँ हुन्छ नि, don't you feel that sometimes?
Yeah, I do. अब त्यो पनि आफ्टर लाइक हुन्छ नि एउटा नेम भएपछि, फेम भएपछि झन् त्यो रेस्पोन्सिबिलिटीहरू झन् अझै थपिँदो रहेछ, होइन? So I get those things lot.
You do, होइन? So what do you do at those times? Maybe sing?
अब त्यसमा दुःख लाग्छ, धेरै दुःख लाग्छ होइन, किनभने आफूले मैले कहिले पनि त्यो आफूले त्यो नराम्रो गर्छु भनेर मैले चाहेको हुँदिनँ। सो जस्तै फर इक्जाम्पल हुन्छ नि, अब मान्छेले करोडौँ मान्छेले मलाई माया गर्नुभएको छ होइन, and I am really thankful to them.
हजुर
उहाँले गर्दा नै म आज यो ठाउँमा छु होइन। तर अब उहाँहरूले मलाई माया गर्नुहुन्छ भने त मैले त अब करोडलाई माया गर्नुपर्ने हुन्छ नि त। म एक्लैले चाहिँ करोडले मलाई एक्लैलाई माया गर्नुहुन्छ भने चाहिँ मैले चाहिँ करोडलाई माया गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर,
त्यसमा अब त्यो इम्पोसिबल कुरो हो नि त, सबैलाई मैले टाइम दिनु या खुसी पार्नु मैले सक्दिनँ होइन।
खुसी पार्नु भनेको।
सो त्यसमा मान्छेहरूले हुन्छ नि दुःखमा सरी
हेट मेल्सहरू पठाउनुहुन्छ कि हुन्न कहिलेकाहीँ रिस्पोन्ड नगर्दाखेरि? How active are you social मिडियामा?
ए होइन, त्यस्तै हुन्छ। I try to हुन्छ नि रिप्लाई होइन, जति सक्छु रिप्लाई गर्नु, अनि जति सक्दिनँ त्यो हुँदैन होइन। And I get lots of negative हुन्छ नि कुरोहरू। अनि इनफ्याक्ट मैले त बिचमा यस्तो फ्रस्ट्रेटेड भएको थिएँ होइन, मैले एउटा मेरो फेसबुक त्यो आइडी नै मैले डिएक्टिभेट गरिदिएको थिएँ।
डिएक्टिभेट गरिदिनु भयो।
अनि फेरि नयाँ मैले खोलेर अनि फेरि एच हुन्छ, अब हामीलाई त भन्छ ठिकै छ भनेर, एन्ड then फेरि अर्को
संसारभरि घुम्नुहुन्छ तपाईँ, संसारभरिका थरी थरीका नेपालीहरू र नन नेपालीहरूले पनि माया गर्नुहुन्छ तपाईँलाई। उहाँहरूले तपाईँलाई आएर भन्नु चाहिँ के हुन्छ?
भन्नु भन्नाले कस्तो
Like when they meet you, what do they say? I'm a great fan बाहेक।
ए एउटा कुरा चाहिँ जसले पनि आएर अनि भन्नुहुन्छ नि प्रशान्त नाइस, मैले तपाईँलाई त एकदम धेरै भोट गरेको नि भनेर भन्नुहुन्छ होइन, जसले पनि भन्नुहुन्छ त्यो चाहिँ।
हजुर हजुर।
अनि अहिले पनि स्टिल म अघि भनेको चाहिँ it's been 8 years है, अहिले पनि मैले त तपाईँलाई तपाईँको बेलामा त हामीले यस्तो गरेको उस्तो गरेको, रातभरि सुतेन हामी यस्तो यस्तो, फर्स्ट चाहिँ त्यही हुन्छ, एन्ड then बिस्तारै अर्को अरू कुराहरू हुन्छ।
Do you think they expect anything in return apart from love, the fans?
Fans भन्दा पनि I don't know why होइन, मलाई फेरि पनि म भन्न चाहन्छु I am very thankful to the people है। अहिले पनि म स्टिल म लाइभ म भनिरहेको छु सबैलाई, म I am very thankful. तर त्यो मेरोबाट चाहिँ जति मैले गर्न सक्छु त्यो मैले गर्नु खोजि नै रहेको हुन्छु होइन। अब एक्सपेक्टेसन तपाईँहरूले धेरै नै गर्नुहुन्छ, जहाँसम्म चाहिँ मैले चाहिँ त्योलाई पुरा गर्नु मैले कोसिस गरि नै रहेको हुन्छु।
Expectation भएको सायद अर्को कलर आउनुभयो हाम्रो निकेश सन्जुजी हुनुहुन्छ भक्तपुरबाट। निकेशजी नमस्ते।
हजुर दिदी नमस्ते, के छ हालखबर?
ठिक छ, हाम्रो प्रशान्त दाई हुनुहुन्छ, उहाँलाई पहिला नमस्ते टक्राउनु पर्ने थियो नि त तपाईँले हाम्रो अतिथिलाई।
ए प्रशान्त दाईलाई त
अतिथि देव भव कहाँ गयो हाम्रो? निकेशजी हजुर,
हजुर भन्नुहोस्। प्रशान्त दाईलाई नमस्ते त मेरो छँदैछ नि, भित्र हृदयबाटै छ नि।
छँदैछ भनेर त भएन, व्यक्त गर्नु पर्यो कि।
Thank you, thank you.
प्रशान्त दाई नमस्ते है।
नमस्कार, नमस्कार, नमस्कार।
हो, जीवनमा तपाईँको मनमा धेरै फिलिङ्सहरू हुन सक्छ, तर तपाईँले व्यक्त नगरेसम्म कसरी थाहा हुन्छ भन्नुहोस् त?
हजुर हो दिदी हो। तपाईँले
ल प्रशान्त दाईको बारे के फिलिङ्सहरू छ तपाईँको हुन्छ नि? Anything that you want ask him, you want tell him?
प्रशान्त दाईलाई अब त्यही हो, अब प्रशान्त दाईको नेपाल आउनुहुन्छ, कहिले हराउनुहुन्छ होइन, दार्जिलिङमा हराउनुहुन्छ। अब नेपालमा आएर पनि केही रेगुलरिटी दिनु पर्यो भन्ने त्यही हो भन्न खोजेको।
सो नेपालमा पनि रेगुलर हुनु पर्यो भन्ने हो तपाईँको माग।
निरन्तरता दिनु पर्यो प्रशान्त दाईले पनि, प्रशान्त तामाङ दाईले पनि।
Thank you so much. अनि
Thank you so much Nikeshji.
हुन्छ हुन्छ।
There you go. So अघि भर्खरै भन्दै हुनुहुन्थ्यो तपाईँले होइन, करोडौँले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँ एकजनाले करोडलाई माया गर्नुपर्ने हुन्छ, त्यही सिचुएसनमा आइपुग्यो हामी होइन त?
माया गर्नुपर्ने हुन्छ। हजुर हजुर।
सो के के प्लान्स छ नेपालको लागि?
नेपालको लागि भन्नाले पनि अब जस मैले हामी अब इन्टरटेनमेन्ट फिल्डको मान्छेहरू पऱ्यौँ होइन, सो जति सक्छु I try my best to entertain people.
Right.
अनि त्यो थ्रु मेरो म्युजिक होस् या मेरो एक्टिङ होस्, I do my best I to do.
Welcome back to Huawei Namaste TV show. We love Anil Singh, but we love Prashant Tamang even more, right? So we want to give him more space and we want to extract more out of him. So Prashant Dai, हजुरलाई धेरै इन्टरभ्युजमा बोलाए पश्चात एउटा गीत त जसले पनि रिक्वेस्ट गर्नु नै हुन्छ होइन, हामीलाई पनि we have a very special request दुई चारवटा गीत गाइदिनुको लागि, तर not your songs for a change होइन, we gonna try something else होइन, we would want you to sing nursery rhymes for us होइन।
Okay.
र मेरो Huawei P8मा I have two nursery rhymes र एउटा एकदमै पपुलर गीत जुन उहाँले अब गाएपछि चाहिँ एक्सपोज हुन्छ के भनेर। We'll start with Twinkle Twinkle Little Star from Prashant Tamang.
Okay.
एकदम प्रशान्त दाइ, तपाईँको स्टाइल, फ्लेभर, त्यो अलिकति पञ्च चाहिँ आउनु पर्यो है दाइ।
पञ्च, अब यो राइम्समा पनि पञ्च त कस्तो। Okay, I'll do this Twinkle Twinkle first है।
Twinkle Twinkle Little Starबाट सुरु गरौँ।
Twinkle, twinkle, little star, how I wonder what you are. Up above the world so high, like a diamond in the sky.
We have one more. That was amazing. Second one is Johnny, Johnny, Yes, Papa.
Okay. Johnny, Johnny, yes, Papa. Eating sugar, no, Papa. Telling lies, no, Papa. Open your mouth. Ha ha ha.
एउटा लास्ट रिक्वेस्ट रहेको छ दाइ है, भीम निरौलाजी चिन्नुहुन्छ हजुरले?
Yeah.
We all know him for his very famous song Sunday Morning Love You, होइन? सो त्यो गीत पनि रहेको छ। We heard Bhim Niraula sing the song, but Prashant तामाङले गाउनु पर्दा चाहिँ कसरी गाउनुहुन्थ्यो भनेर we'll find out right now.
Okay, यो गाउनुभन्दा अगाडि I like to say something about Bhim दाई।
हुन्छ दाइ।
उहाँसँग मैले भेट्ने मौका मैले पाएको थिएँ युकेमा। So is a very gentle person अनि एकदमै हुन्छ नि लभेबल पर्सन। उहाँलाई जस एकदमै मलाई मेरो मन छुएको छ क्या उहाँलाई देखेर चाहिँ। सो आज उहाँकै गीत मैले गाउनु पाइरहेको छु है। So the song is dedicated to you, Bhim Dai, as well. So okay. Sunday morning love you, Monday morning love you, I wanna love you every day, I wanna love you every day. Thank you.
Thank you so much. That was amazing. I hope you enjoyed it because we did.
Yeah.
बच्चैदेखि हुन्छ नि, हामी नर्सरी राइम्सहरू सुन्दाखेरि किन चाहिँ nursery rhymes, when this will go out on YouTube, I'm sure अबदेखि राइम्सहरू चाहिँ नि यही सबैले सुन्नुहुन्छ होला, राइट प्रशान्त दाई? Any last words to our audience?
सबैलाई धेरै धेरै धन्यवाद। एकदमै रमाइलो भयो। सानाजीलाई धन्यवाद छ, एन्टायर टिमलाई धन्यवाद छ। And yeah, thank you for everything. जति माया यहाँहरूले दिनुभएको छ, I hope पछिसम्म यो निरन्तर नै रहनेछ भन्ने। एन्ड अब यो आउने दीपावलीको सबैलाई मङ्गलमय शुभकामना मेरो तर्फबाट, मेरो मात्रै होइन मेरो फ्यामिलीको तर्फबाट यहाँ सबै दर्शकहरूलाई र नेपालमा बस्नु, नेपालदेखि बाहिर बस्नुहुने सबैलाई दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु।
Well, thank you so much, Prashant Dai, for making it to the studios of Huawei Namaste TV show. र जान अगाडि चाहिँ होइन, like all your fans, I'm going to request for one selfie as well है।
Yeah, okay.
कहिलेकाहीँ त रिस पनि उठ्छ होला तपाईँलाई, यो क्यामेरामा, फ्रन्ट क्यामेरा चाहिँ किन फोनमा भनेर, होइन?
No, सेल्फी, यस्तो सेल्फी मलाई त्यस्तो उयो चाहिँ छैन, रिस उठ्दैन होइन सेल्फीसँग। तर यहाँ I am, but जब त्यो यस्तो मुख अलिकति यस्तो पार्नेलाई चाहिँ म एकदम रिस उठ्छ, मुख चुच्चो पार्छ नि, मन पर्दैन।
तपाईँ क्यामेरा साई चाहिँ हुनुहुन्छ? You are? मुख चुचो पारेको चाहिँ मन पर्दैन। I'll make sure I don't do that. All right, from my Huawei P8. There you go. That's a nice picture. It's going to go out on Facebook right after we're done with the show. Well, thank you so much for joining us, ladies and gentlemen, this evening. And thank you so much, Prashant Dai, for joining us, right?
Thank you.
Music has no boundaries. र यो कुरा चाहिँ नि एकदमै क्लियर छ, तर पनि हामी बाउन्ड्रिज जबरजस्ती आफै क्रिएट गर्न खोज्छौँ। Music belongs to no one. Music is universal. र just focus on what magic music can create and just forget the rest is what I would like to say. Thank you so much. If you just tune into NTV Plus, you've missed out a lot. That is sad. But don't worry, 10:30 p.m. onwards, we have our repeat. र तपाईँ एकदम ढिलोसम्म जाग्नुहुन्छ वा एकदमै सबेरे छिटै उठ्नुहुन्छ भने बिहान 3 बजेदेखि 4:30 बजीसम्म पनि हाम्रो रिपिट छ। Do check it out, right? Thank you so much for joining us. Tomorrow we'll be back again. Take care. Have a great evening. Namaste.